रुन्छ, अब रुन्छ। यहाँ यसो छ, यहाँबाट चिरिया छ, अनि यहाँनिर यता लगेर यतातिर
हजुर हजुर।
ल्याएर अनि फेरि यहाँनिर खप्पर निकालेको छ।
ए हजुर,
अनि यो खप्पर चाहिँ यस्तो छ, अनि खप्पर राख्नु सकेको छैन, गिलो छ, यो छाला मात्रै छ।
ए हजुर, गिलो छ यो, गिलो गिलो छ भनेपछि त्यहाँको त्यो हड्डी चाहिँ निकालिएको छ।
अनि हड्डी निकाल्यो, हस्पिटलमा राखेको छ।
हो
डाक्टरलाई अघि मैले भने त्यस्तै पारा।
के गर्नु त्यसरी हो?
अब के गर्नु, काम नगरेपछि कता। त्यहाँ ऊ फोटो हेर्नु न त्यहाँ।
फोटो एकचोटि खिचेपछि भइसक्यो नि, त्यो 50 चोटि खिच्नुपर्छ फोटो।
ल ल अब अनि पत्रकारले अनि खिच्दैन त, 50 चोटि खिच्छ नि।
के हो 50 चोटि हेर्न हेर्न।
ऊ यस्तो हो, मन परिवर्तन यस्तो छ क्या।
ठिक छ।
अनि त्यो जति मान्छेले कुरो गरी झन् डाक्टरहरूलाई खाते र साते भनेर यो घाउ सफा गरे अस्ति, अनि डाक्टरले ड्रेसिङ गरेको, त्यतिखेर सुताएर ड्रेसिङ गरेको, दुखेर भने त साले खातेलाई यस्तै हुनुपर्ने मलाई जस्तो यस्तो उस्तो।
हजुर। होइन, त्यो बिरामी बिचरा, त्यो बिरामी भएको हो नि त होइन, होस नभएर
उसलाई होस छैन क्या। फेरि तपाईँको पहिला यो बिरामी नहुनुभन्दा अगाडि त तपाईँको चुइ पनि नबोल्ने, कोहीसँग यहाँ त्यो आफूभन्दा माथि भएर मान्छेसँग त ठुलो कुरो पनि नगर्ने मान्छे, लक्षणको भन्ठाने थिएँ। अब अहिले त ऊ यस्तो अवस्थामा छ, के गर्ने अब। फेरि चुरोट खोज्यो, पख्न पख भनेको ऊ भाइले त्यहाँ
भइसक्यो भनेको 50 चोटि कति खिच्नु पर्ने, एकचोटि खिच्यो भइहाल्यो मान्छे देखेपछि त।
होइन त, ल फेरि उसलाई त्यो दिमागले काम नगरेपछि मन परिपर्छ।
हेर्न नजानु नजानु त अहिले गफ हानिदिन्छ।
सुत्यो
नचलाउनु भएन भने चलाए पनि गाह्रो हुन्छ।
यस्तो बेलामा मोबाइलै भाजाभिजी फुटाइदिएँ मेरो। अब हस्पिटलमा चुरोट खोज्यो भनेदेखि अब समस्या के, अब आज त फलकमा लानै छ, त्यही माथि आइतबार भर्ना गर्नु छ, पैसा छैन।
ए हजुर।
अब डाक्टरले डिसिसन दिए अनुसार लानै पर्यो।
नदिनुहोस्, त्यो दिनु हुँदैन, नदिनुहोस् नदिनुहोस्, बस्नुहोस्, नदिनुहोस्,
यहाँ पख्न यहाँ अहिले हुन्न भनेको
हुँदैन, त्यस्तो खानु हुँदैन, त्यस्तो नि खान्छन्।
किन खिची खिची गरेर फुटाइदिन्छु मैले।
फुटायो।
हेर्न
रिस उठेपछि मन मुख छाड्छ कि, यतै दिमागले काम नगरेपछि यस्तो।
मैले बुझ्दैछु।
त चुप्लाई भन भन सरले त्यहाँ
भइसक्यो भने अब एकचोटि बिलिक्क भएपछि मान्छेको हुन्छ भनेपछि
हुँदैन। त्यो यो फोटो खिची, हामीले फोटो खिचे जस्तो होइन क्या बुढी।
होइन भने थाहा भइसक्यो मलाई। यो म नचिने मान्छे होइन, यो थाहा भइसक्यो।
ओहो नचिने कहाँ जान्ला।
यो नसमाएर किन समाएर मर्छ यो अलक्षिण त।
रुन्छ अब रुन्छ। चुरो खानु
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बनेपा वडा नम्बर कति भन्नुभयो, 9मा आइपुगेको छु।
9
रमिला तामाङ है, तपाईँको श्रीमती हुनुहुन्छ। केही समय अगाडि लडेर उहाँको टाउको हड्डी अहिले निकालेको छ होइन।
चाहिँ हड्डी हो।
अलिकति बताउनुहोस्, तपाईँको शुभ नामबाट भन्नुहोस् त।
मेरो चाहिँ दानमा त अस्तानी मगर हो, इन्टरकास्ट हो हाम्रो।
हजुर।
अनिखेरि योभन्दा कति 3-4 महिना अगाडि चाहिँ कतै ठोकिएर
हजुर, उहाँहरूलाई अलिकति सानसानो बोल्नु भयो।
ए एकछिन नबोल्नु कि। अनि 2-4 महिना अगाडिको कुरो, मङ्सिरको कुरो हो।
हजुर।
अनि बेहोस अब 3 दिन बेहोस हुँदाखेरि अस्पताल लगेँ, लैजाँदाखेरि अनि झन् सिरियस भयो, इमर्जेन्सीमा लैजाँदाखेरि।
हजुर।
त्यसपछि सिटी स्क्यान गरेपछि अनि थाहा भयो, अनि रगत जमेछ टाउकोमा, तत्काल अपरेसन गरेर सफल चाहिँ भएँ र हाम्रो धेरै खर्च पनि भएँ र केही खर्च त अस्पताल पनि बेहोरेँ।
हजुर। हजुर।
र अनिखेरि त्यसपछि अनि अहिले चाहिँ हामीले खप्पर हाल्नु डाक्टरले भनेको 2 हप्तामा आऊ भन्थे, हामीसँग पैसा नभएको कारणले हामीले खर्च गर्नु सकेन, उपचार गर्नु सकेन।
तपाईँको श्रीमती अचानक लड्नुभयो?
अचानक लडेँ।
अचानक लड्यो, कहिलेको घटना यो?
यो मङ्सिर 24 गते चाहिँ हस्पिटलमा लगेँ, त्यो 3 दिन अगाडि चाहिँ बेहोस अवस्थामा थिएँ भन, त्यही हो 22 गते भनौँ न।
हजुर, 22 गते लड्नु भयो है।
हजुर म त भइसक्यो 50 वर्ष चाहिँ पुगिसक्यो, पुग्न आइसक्यो।
कति वर्ष लाग्नुभयो तपाईँ? 50 वर्ष नागिसक्नुभयो है।
अब उहाँको अलिकति टाउकोमा घाउ रहेछ, जुन चाहिँ तपाईँको चिरिएको घाउ रहेछ, अलिकति देखाइदिनु न मलाई, के छ, कहाँदेखि के भएको छ अलिकति।
हस्, ए यहाँ यसो छ, यहाँबाट चिरिया छ, अनि यहाँनिर यता लगेर यतातिर
हजुर हजुर।
ल्याएर अनिखेरि यहाँनिर खप्पर निकालेको छ।
ए हजुर,
अनि यो खप्पर चाहिँ यस्तो छ, अनि खप्पर राख्नु सकेको छैन, गिलो छ, यो छाला मात्रै छ।
ए हजुर, गिलो छ, यो गिलो गिलो छ भनेपछि त्यहाँको त्यो हड्डी चाहिँ निकालिएको छ।
अनि हड्डी निकाल्यो, हस्पिटलमा राखेको छ।
यो किन निकाल्नु परेको रहेछ, के रहेछ उहाँको रोग चाहिँ के भएर रहेछ, अलिकति सुरुवातदेखि बताउनुहोस् त।
यसको रोग चाहिँ के भयो भन्दा एकैचोटि बेहोस भए, बेहोस अवस्थामा हामीले लगेपछि अनि सिटी स्क्यान गरेपछि टाउकोमा रगत जमेछ, रगत जमेछ।
टाउकोमा रगत जम्यो।
अनि अपरेसन गर्नुपर्ने बाध्यता भएर अपरेसन गरेँ धुलिखेल अस्पतालमा।
हजुर, कहाँ गर्नुभयो अपरेसन चाहिँ? धुलीखेलमा गर्नुभयो है।
हजुर हजुर।
बोल्न सक्नुहुन्छ कि हुन्न श्रीमती?
अलि बोल्छ, बोल्नु त होस आउँदाखेरि बोल्छ, होस नआउँदाखेरि छैन।
घरि होस् छ घरि होस् छैन है। काम चाहिँ के गर्नुहुन्छ हजुरले?
म काम चाहिँ अब गर्नु चाहिँ लेखापढी गर्छु मालपोततिर यता
लेखापढी गर्नुहुन्छ है। भनेपछि यताउताबाट तपाईँले जताबाट गर्नुभयो होइन, कति खर्च भयो अहिलेसम्म?
गऱ्यो।
खर्च चाहिँ
अब खर्च त अहिलेसम्म त 8-9 लाख रुपियाँ गइसक्यो, गइसक्यो।
8-9 लाख भयो। कहाँबाट जुटाउनु भयो पैसा?
अब त्यो साथीभाइहरूलाई माग्ने यताउता रसिद प्याट काटेर पनि उठाए, पुगेन है।
हजुर
अनि सबै गरेँ हामीले, तर नपुगेर त्यो जति काटे उसलाई फेरि खाने डाक्टरले औषधि कति दियो भने दाना रुचाउने औषधि दिए, यहाँ मासु पलाउनुपर्छ भनेर।
हजुर हजुर
अनि राति 8 बजी हामी खाना खाएर सुत्छौँ, 10 बजी भोक लाग्यो, 12 बजी भोक लाग्यो, 2 बजी 4 बजी सुत्नै पाउँदैन, खाएको खाएकै। अनि उसलाई बिस्कुट त्यो जति पनि साथीहरूले सहयोग गरेको छ नि रसिद प्याट काटेर, त्यो पैसा जति सबै उसलाई दुध ल्याउने, दुध खुवाउने र अनि बिस्कुट ल्याउने, चिउरा यताउता के हुन्छ उसलाई तागत आउने चिजहरू खाएरै सक्यो त्यो पैसा।
हजुर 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 है। अब अहिले उहाँ उठ्न हिँड्न सक्नुहुन्न रहेछ राम्ररी होइन।
हजुर।
अहिले मुखमा पनि यो घाउहरू रहेछ नि, घाउ चाहिँ के गरी भयो?
यो घाउ चाहिँ पसलमा जाने क्रममा, अनि पसलमा जाने क्रममा चाहिँ अब ओह्रालोमा मैले समाउँदा समाउँदै फुत्किएर चाहिँ गएर चाहिँ अनि ठोकिएर पिचमा ठोकिएर अनि अपरेसन के अरे अस्पतालमै लगेँ
हजुर, हातमा पनि घाउ छ। एकचोटि यस्तो गर्नुहोस् त, आमै नि त, हातमा पनि घाउ भएछ।
छ। यसो त्यही लड्ने बेलाको हो यो। आँखा देख्दैन फेरि यो लडेपछि यो आँखा सानो छ, देख्दैन।
आँखा देख्दैन? ए एउटा आँखा।
अलि अलि हेर्नु चाहिँ हेर्नु, अब देख्दैन, सानो पनि छ।
ए ए हजुर।
यो लडेपछि 30 वर्ष।
कति वर्ष भयो नि त श्रीमती? 30 वर्ष भयो।
हजुर,
कति वर्ष भयो बिहे गर्नुभएको हजुर?
हाम्रो 2 वर्ष जति भयो, 2 वर्ष भयो, होइन 2 वर्ष होइन छोरा, 2 वर्ष भयो।
2 वर्ष जति भयो। दोस्रो विवाह गर्नुभएको थियो कि हो? दोस्रो बिहा गर्नुभएको थियो?
दोस्रो अर्को श्रीमती घरमा छन्।
ए हजुर हजुर। के अरे श्रीमती कहाँ के हुनुहुन्छ उहाँ चाहिँ? माइत कहाँ पऱ्यो उहाँको?
माइत चाहिँ अहिले चाहिँ भकुन्डे,
भकुन्डे हो, भकुन्डे बेसी काभ्रे होइन त है।
भकुन्डे बेसी बस काभ्रे हो,
दिदी बोल्न पो सक्नुहुन्छ हुँदैन? बोल्न सक्नुहुन्छ? के खानुभयो?
खाना।
खाना खानुभयो? कता दुख्छ भन्नु त, दुख्छ कता?
खालि टाउको दुख्नु
टाउको दुख्छ हो। अनि आँखा देख्नुहुन्छ कि हुन्न? कुन आँखा देख्नुहुन्न? दाहिने आँखा देख्नुहुन्न हो। अनि अस्ति लड्दाखेरि के भएको थियो तपाईँलाई थाहा छ, याद छ?
छैन।
छैन, यतिकै लड्नु भयो। कहाँ जानुभएको थियो अस्ति लड्दाखेरि, के थाहा छ? थाहा छैन है। तपाईँको नाम भन्नुहोस् त।
रमिला तामाङ।
रमिला? रमिला नै हो नि?
रमिला तामाङ।
ए ल, उहाँको होस त छ, होस त छ होइन, होस त मजाको छ।
छ।
अनि डाक्टरले के भन्नुभएको छ थाहा छ तपाईँलाई? थाहा छैन? अपरेसन गर्नुपर्छ अरे नि त अब तपाईँलाई।
थाहा भएन।
थाहा भएन है। अनि यो दिनहरू कस्तो लाग्छ, रातहरू कस्तो लाग्छ, सुत्न सक्नुहुन्छ? सक्दैन। टाउको दुख्छ कि दुख्दैन सुत्दाखेरि?
दुख्छ नि।
दुख्छ है। अब उहाँको घरमै तपाईँसँगै आफ्नो जिन्दगी बिताइरहेको 2 वर्षदेखि तपाईँसँग हुनुहुन्छ। बच्चाहरू पाउनु भयो कि भएन?
2 वर्ष छोरो छ।
कहाँ छन् त छोरा चाहिँ?
छोरो अब यहाँ अब आमा पनि बुढी भयो, सक्दैन, त्यो उफ्रिएपछि लिन जान सक्दैन, योलाई हेर्नु कि त्यसलाई हेर्नु, त्यही भएर कान्छो भाइनिर राखेको छ।
ए हजुर। दुइटा बिहे गर्नुभएछ नि, कि रहरले हो कि करले हो?
होइन यस्तो हो, रहरै भनौँ न, अब कर त छैन त्यस्तो, जेठी घरमा छन् है।
ए हजुर।
अब के गर्नु, त्यस्तै भयो, ल्याएँ।
भनेपछि लपरे बुढेसकालमा हो, लपरे ल्याउनु भयो होइन।
ल पऱ्यो, बुढेसकालमा ल पऱ्यो, ल पऱ्यो, ल्यायो।
एउटा माया बस्यो, ल्याउनु भयो। उहाँ पनि राजी खुसी नै हुनुहुन्थ्यो। उहाँको पहिला श्रीमान हुनुहुन्थ्यो कि?
खुसी। श्रीमान थियो, सम्बन्ध विषय गरेर बसेको। त्यसपछि अनिखेरि उसको उतातिरकै एउटा छोरी पनि छन्,
ए हजुर हजुर। तपाईँसँगै हुनुहुन्छ कि उतै हुनुहुन्छ?
उतै छ, उसको बुढोसँगै पहिलाको गरेर बस।
उतै छोड्नु भयो होइन। ए हजुर। तपाईँहरू जे जस्तो भयो भने दुःख सुख गरेर यहाँ बसिरहनु भएको थियो होइन। अहिले यता चाहिँ तपाईँहरू अब उता घर छ भन्नुभयो, घर चाहिँ कता हो अरे तपाईँहरूको?
घर चाहिँ उता मामार गाउँपालिका, अनि वडा नम्बर 3 सिरुटार भन्ने ठाउँमा, उता गाउँ चाहिँ हाम्रो पुर्ख्यौली।
हजुर हजुर, सिरुटा भन्ने ठाउँमा है। ए हजुर, अब अहिले तपाईँ यता बस्दै हुनुहुन्छ होइन?
यता यता
यता बस्दै। अब श्रीमती जे जे नभए नि तपाईँले दुःख सुख गर्छु भनेर ल्याउनु भयो होइन, आफूले माया दिन्छु भनेर ल्याउनु भयो, आज यो अवस्था हुनुहुन्छ होइन। अब दोस्रो होस् तेस्रो होस् होइन, माया गरेर ल्याइसकेपछि आफ्नो भयो नि त होइन।
भयो।
अब आफूले माया गरेर ल्याउनु भएको श्रीमतीको यो अवस्था देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन? अब हस्पिटल कति दौडाउनु पऱ्यो होला, कति हस्पिटल बस्नु पऱ्यो होला, पैसा कहाँबाट ल्याउनु भयो होला, के गर्नुभयो होला होइन,
हजुर।
अलिकति बताउनुहोस् के के।
अब यस्तो तपाईँको पहिला त दुःख सुख गरेर खाने थिएँ, जेनतेन गरेर होइन।
हजुर।
अब यो अवस्थामा भएपछि म मात्रै नभइकन हामी 3 भाइ छौँ, तिनै भाइलाई पीडा।
हजुर।
अब बचाउनु त पऱ्यो मान्छे, अनि बचाउनु पऱ्यो। अनि भाइहरूले सहयोग गरेको छ त्यत्तिकै, म आफू दौडेको छ त्यत्तिकै गर्दाखेरि हामीलाई सान्त्वना चाहिँ बिरामी भएर छैन, जसरी पनि मान्छे बचाउनु छ भनेर हामी त्यसरी लागि परेको छ अहिले तिनै भाइ।
हजुर। छैन है। ए हजुर। अब कति खर्च हुन्छ? डाक्टरले के भन्नुभएको छ अब दोस्रो अपरेसन गर्न?
अब डाक्टरले अब खर्च 2-4 लाख जति यो पाली जाला जस्तो कुरो गरेको छ, 4 लाख जति।
अब 4 लाख जति।
अनि अब बेला बेलामा लानुपर्छ अरे, 2 वर्षसम्म औषधि खुवाउनु पर्छ अरे भन्छ डाक्टरले। अब अलिकति यो राख्दाखेरि खाल्टो चाहिँ अलिकति खाल्टो हुन्छ, तर मान्छे ठिक हुन्छ चाहिँ भनेको छ। अहिले यो लडेर पछिको दोस्रो घटना भएपछि चाहिँ आँखा देख्न छोड्यो, फेरि
ए हजुर। अब यो हड्डी त अब आफ्नो राख्नु त मिलेन कि हड्डी निकालेर राखेको छ डाक्टरले?
राखेको छ डाक्टरले, त्यही हड्डी राख्ने भन्ने कुरो छ।
अब त्यही हड्डी राख्ने हो?
अब त्यो हड्डीले काम दिन्छ दिन्न, यतिखेर समय भयो। उसले 2 हप्तामा आउनु भन्थ्यो डाक्टरले। 2 हप्ता भन्दाखेरि यहाँनिर त 6 महिना आउनु लागिसक्यो। अब पैसा भए पो जानु, पैसा छैन, पैसा भए पहिले सकियो, ऋण सिन गरेर मागेर यताउता गरेर पनि है सकिहालेँ।
6 महिना हुनलाई।
अब अहिले त तगडा भइसक्यो थियो डाक्टरले भने समयमा पैसा लिएर जानु पाएको भएदेखि, पैसा नभएपछि यो अवस्था भयो।
है। अब अहिले तपाईँ घरमै बस्दै हुनुहुन्छ, काम गर्न पाउनु भएको छैन, श्रीमती हेरेर बसिराख्नु भएको छ है।
छैन छैन छैन, त्यही
अब यो अवस्थाको श्रीमतीलाई अब छोडेर हिँड्न पनि मिलेन होइन।
मिलेन।
अब कतै जाउँ भने पनि अब के होला, लड्ला के होला, कसो होला होइन।
हजुर।
आमा चाहिँ कुन चाहिँ हुनुहुन्छ हजुर? उहाँ दुईजना उतापट्टिको आमा हुनुहुन्छ।
उता
बोल्न सक्नुहुन्छ?
यता आमा बोल्छ नि, यता आउने आमा
बोल्नुहुन्छ आमा? होइन, त्यहीँ आउँछु म, त्यहीँ बस्नुहोस् ल। हजुर नमस्ते आमै।
नमस्ते बाबु, नमस्ते।
हजुर शुभ नाम भन्नुहोस् त।
हरिमाया अष्टामी।
हरिमाया। तपाईँको बुहारी
यहाँ यहाँ बुहारी थियो, कान्छी बुहारी।
होइन, ऊ उता बसेको बुहारी बसेको। सुन्नु भएको छ मैले बोलेको?
सुन्नुभएको छ?
सुन्नु भएको छ है। अनि के थाहा भयो त बुहारीको, कहिले लड्या रहेछन्, कसरी लड्या रहेछन्, उपचार गर्दा के के भयो, केही थाहा पाउनु भयो?
मलाई केही पनि थाहा छैन बाबु। छोरा जान्छ, अब लड्यो यस्तो भयो भनेर सुन्यो, लग्यो।
हजुर।
अनि मलाई त केही पनि थाहा छैन।
यहाँ सबै बच्चाहरू
त्यही छोरालाई, छोरा बुहारीलाई थाहा छ।
अनि पैसा छ कि छैन त उपचार गर्नलाई छोरीको?
त्यो छोरीको पनि छोराहरूलाई थाहा छ नि, छ होला नि पैसा।
तपाईँलाई थाहा छैन,
मलाई थाहा छैन बाबु, म त केही पनि मलाई केही थाहा छैन।
केही थाहा छैन।
म सक्दा पनि सक्दैन, म टाढो पनि हिँड्दैन, म यति वरपर मात्रै हो।
अहिले भरे आउँदाखेरि
हजुर।
अनि म केही थाहा छैन, म त बिजोग भइबसेको छु नि।
कति वर्ष लाग्नुभयो तपाईँ?
खोइ कति वर्ष भयो।
83 वर्ष।
83 वर्ष लाग्नुभयो। 80 र 3, 80 वर्ष 3 वर्ष लाग्नुभयो
पैसाको मात्र 20 रुपियाँ भन्छ।
है। अनि कान्छी बुहारीले माया गर्थिन् गर्दिन थिइन् त?
माया गर्छ,
गर्छ है। माया लाग्छ कि लाग्दैन?
माया लाग्छ नि, आफ्नो सन्तान छोरा बुहारी माया लाग्छ।
लाग्छ है, आफ्नो सन्तानको लाग्छ है। हुन्छ आमा, हुन्छ। नमस्ते आमा, नमस्ते।
नमस्ते। ए म जेठी बुहारी त कस्तो गरिबसेको छ।
ए हजुर, अरू कोही बोलिदिनुहुन्छ? हजुरसँग कुरा गरेँ है त। नमस्ते हजुर, को पर्नुभयो तपाईँ चाहिँ?
नमस्ते, मेरो चाहिँ बाउजू।
भाउजू पर्नु, तपाईँ भाइ पर्नुभयो है।
हजुर,
माइलो भाइ मेरो, म जेठो माइलो भाइ।
तपाईँको माइलो भाइ? हजुर। ए हजुर, हजुर शुभ नाम भनिदिनुहोस् न एकछिन।
मेरो ज्ञानबहादुर अस्तानी।
हजुर
अब अहिले चाहिँ अब हाम्रो स्थायी ठेगाना चाहिँ महाभारत गाउँपालिका 3 नम्बरै हो।
हजुर
यहाँ चाहिँ अब अस्थायी नै भनौँ न।
हजुर। के छ के अब हामीले त जति कुराहरू गरिसकेका छौँ होइन, तपाईँले थाहा पाएअनुसार भाउजू कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो होइन, अब उहाँले बोल्न जान्नुभयो नजान्नुभयो होइन, अब हजुरलाई सहयोगकै जरुरी छ सबैभन्दा पहिला सुरु होइन।
हजुर, ए हजुर,
रकम होला नहोला आफ्नो ठाउँमा छ, तर मलाई सहयोगको लागि भनेरै तपाईँहरूले बोलाउनु भएको छ।
के छ अवस्था, के छ आर्थिक अवस्था, के छ अलिकति बताइदिनु न।
अहिले अब यतिखेरको अवस्थामा चाहिँ अब आर्थिक हिसाबले कमजोरी नै भइसकेको छ, शिथिलै भइसकेको छ। अब मान्छेले हेर्दाखेरि अब तिमीहरू बनेमा बसेर ऊ के अरे उपचार पनि गर्न नसक्ने भन्ने जस्तो पनि सोच्ला होइन, तर भित्री पीडा आफ्नो ठाउँमा छ। तर हाम्रो चाहिँ अब सकेसम्म पहिलो फेजको उपचार चाहिँ हामीले जसोतसो जसरी पनि गऱ्यौँ होइन। हामीलाई त मान्छे बचाउनु थियो, तर हामीलाई त अब थाहा छैन नि त, खपर निकालेर राख्छ फ्रिजिङ गरेर, अनि फेरि पछि चाहिँ अर्को अपरेसन गर्नुपर्छ भन्ने कुरो त थाहा थिएन होइन।
हजुर।
अनि नभएपछि फेरि हामीसँग अर्को माध्यम फेरि हामी अब मिडिया ट्रायल किन गर्ने भन्ने जस्तो पनि भएको थियो होइन। सकेसम्म यतिकैमा अब जे जे भयो भयो, खर्च भयो होइन। खर्च भइसकेपछि अब बाँच्यो मान्छे भन्ने भएको थियो।
हजुर।
अनि पछिल्लो समय अब डिस्चार्ज गर्ने बेलासम्म चाहिँ पुरै चाहिँ प्यारालाइसिस थियो 95% उहाँको, हात खुट्टा केही पनि चल्दैन थियो।
हजुर।
अनि थेरापी चाहिँ राम्रै हस्पिटलमा चाहिँ राख्नु भन्ने कुरो गर्नुभएको थियो उहाँबाट डक्टरले। अनि हामीले चाहिँ अब त्यहाँ पनि महिना दिनको चाहिँ लगभग चाहिँ 3000 2500 3000 चाहिँ दैनिक लाग्छ भन्ने कुरो गर्नुभयो।
हजुर।
अनि बाध्यतावश चाहिँ हामीले चाहिँ अब जे हुन्छ आफ्नो अब घरमै ल्याएर राख्ने, राखेर चाहिँ आफूले सकेको अब त्यहाँ चाहिँ थेरापी टिमले चाहिँ सिकाएअनुसार चाहिँ गरौँ भनेर होइन। त्यसरी गर्दा अहिले पनि यो देब्रे साइडको चाहिँ एक साइड चल्दैन उहाँको होइन, दाहिने साइड चाहिँ पहिलेदेखि चल्थ्यो।
चल्दैन हजुर।
अनि त्यो भएपछि उहाँलाई चाहिँ पछिल्लो समय चाहिँ अलिकति हामीलाई दुःख पीडा बढी भयो है, अवस्था चाहिँ त्यो छ होइन। अनि अहिले अब डेट लिनलाई बाध्यता भयो, हेर्नुहोस् बाध्य भयो कि अब डक्टरसँग अब सल्लाह गर्दाखेरि अब क्यास लिएर क्यासै चाहिन्छ भन्ने कुरो गरेपछि क्रेडिट पनि चल्ने कुरो आएन त्यहाँ होइन।
हजुर। हजुर। हजुर।
अनि क्यास चाहेपछि चाहिँ अब हामीले के गर्ने कसो गर्ने, अनि बाध्यताले चाहिँ यो अब हामीले आज चाहिँ लानुपर्ने छ, हेर्नुहोस् हस्पिटल लानुपर्ने छ।
आज हस्पिटल लानुपर्ने छ।
अहिले अब लाजै पचाएर भन्नुपर्छ, यतिखेर पनि छैन पैसा हामीसँग होइन। अनि सरसापट भने छु मैले तल बजारतिर, अनि आजलाई पुग्ने होइन, आज कति लाग्छ 10-15 हजार आज फलोअप गरेर चाहिँ अनि पर्सि आइतबार चाहिँ एडमिसन गर्ने भन्ने कुरो गरेको छ।
हजुर। हजुर।
हेर्नुहोस्
हजुर। कति पैसा चाहिँ कति लाग्दैछ?
पैसा चाहिँ अब डक्टरले चाहिँ के भन्नुभएको छ भने अब यो अपरेसन मात्रै भए त फरक कुरो हुन्छ होइन, अपरेसन मात्रै अब उहाँको कन्डिसन क्रिटिकल हुनु पनि सक्छ भन्नुभएको छ कि अब आइसियुमा भेन्टिलेटरमा जान सक्छ, तपाईँहरूले पैसा जो गर्नुहोस्,
है, यति उति भनेको छैन।
2.5-3 लाख त अब अनिवार्य चाहिन्छ भने त्योभन्दा माथि अब हामीले जो त गर्नु पऱ्यो नि। अनि त्यसपछि हस्पिटलको उपचार गरेर ल्याइसकेपछि पनि उहाँको त अब दीर्घ ऊ चाहिँ हुने हो यो होइन, कतिखेर चाहिँ होस गुम्छ कतिखेर के हुन्छ भन्ने कुरो अझै पनि सोचनीय नै छ उहाँको जीवन चाहिँ होइन।
हजुर।
त्यसैले गर्दाखेरि अब आर्थिक हिसाबले हामीमा अहिले चाहिँ अलिकति नाजुक अवस्था भन्दा पनि धेरै नै नाजुक अवस्था छ। फेरि अब घरको स्थिति हेर्दाखेरि अब बुढी आमा हुनुहुन्छ होइन, उहाँलाई पनि अब ठ्याक्कै बिरामी जस्तै हुनुहुन्छ कि उहाँ पनि। अनि यही हो अब समस्याहरू चाहिँ सर होइन।
हजुर।
अब सहयोगीदाताहरूले अब तपाईँको टुकी नेपाल हेरेर बस्नु भएको चाहिँ अब जति पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ सहयोगी भावना भएर चाहिँ सहयोग गर्नु मन चाह भयो भने चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ बिरामीको लागि होइन भन्नै चाहन्छु सर म।
हुन्छ, धेरै धन्यवाद छ दाइ। नमस्ते हजुर, बोल्न मिल्छ हजुर?
मिल्छ।
हजुर।
नमस्कार, म चाहिँ मोहनबहादुर आले मगर।
हजुर।
मेरो घर चाहिँ बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 16 नम्बर वडामा पर्छ।
हजुर। हजुर। हजुर।
उहाँ चाहिँ यो बिरामीको श्रीमान चाहिँ मेरो आफन्तै नाताले जेठान, आफ्नै जेठान।
हजुर।
यही हेर्ने सिलसिलामा म पनि यता आइपुगेको थिएँ आज यो बनेपामा।
हजुर।
र उहाँको बिरामीको स्थिति धेरै नै सिरियस लाग्यो, सिरियस छ र पैसाको पनि आर्थिकको पनि धेरै नै समस्या नै देखियो। त्यसले गर्दा अब धेरै त म भन्नु चाहँदैन। जति पनि यो टुकी नेपाल हेर्नुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले सहयोगी हात यदि सहयोग गर्नु चाहनुहुन्छ भने सहयोगी हातहरू अगाडि बढाइदिनु होला, यही भन्न चाहन्छु। हस्त नमस्कार।
हस्, नमस्ते सर।
ल दाइ, के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
अब मेरो चाहिँ नाम दानबर अस्तानी मगर हो र मैले इन्टरकास्ट बिहे गरेँ र मेरो चाहिँ अब जति पनि भिजुअल त अब लिइसकेको छ भए नि, अब जाने पनि नजाने नि मैले चाहिँ बोलेको छु।
हजुर।
अब जति पनि जनजाति मगर समुदाय भयो, राई लिम्बू सबै साथीभाइहरूले देश विदेश बस्नेहरूले मलाई चाहिँ अब मेरो श्रीमतीको लागि सहयोग गर्छ भन्ने आशा राख्दै मैले चाहिँ अब यो खाता नम्बरसहित
हजुर।
अब उ गरिरहेको छु, अब के भन्छ देखाएको छु।
हजुर, देखाएको छु है।
अब फोन नम्बर चाहिँ 9841 00 80 42
तपाईँको फोन नम्बर एकचोटि भनिदिनुहोस् न। है, 9841 0042 है तपाईँको चाहिँ सम्पर्क नम्बर रहेको छ।
42 42 सम्पर्क नम्बर।
कसैले साथ दिन चाहनुभयो, कसैले माया दिन चाहनुभयो भने हजुरले फोन उठाउनु होला र तपाईँलाई सबैले सहयोग गर्नुभएको होस् है।
हजुर
अनि त्यही भन्न चाहन्छु। अनि तपाईँको श्रीमतीको स्वास्थ्य लाभ राम्रो भइदिएको होस् है। अब जानेर बोल्नुभयो नजानेर बोल्नुभयो, मैले भिडियो जस्तोको तस्तै राखिदिनेछु र सबैको सहयोग तपाईँलाई भएको होस् है त।
हजुर, हस् हस्, धन्यवाद।
हुन्छ, हस्, धेरै धन्यवाद हस्।